तपाई त्यही भाषा बोल्नुस्। फिट हुनुको मतलब हो कम्पनी संस्कृतिको अनुसरण गर्नु। कम्पनीमा प्रचलित भाषा बोल्नु यसको एक ठुलो हिस्सा हो। यदि तपाईँ प्रचलित शब्दावलीको सट्टा कुनै दोस्रो शब्दावली, चाहे त्यो जुनसुकै राम्रो किन नहोस्, प्रयोग गर्नुहुन्छ भने तपाईँले यस खेलमा हार्न सक्नुहुन्छ। यदि सबै मानिसले बेग्लै भाषाको प्रयोग गर्दछन् भने तपाईँले पनि त्यस्तै नै बोल्नु पर्दछ। यदि बोसले स्टाफ आदिको लागि एसपीआर भन्छ भने तपाईँले पनि बातचितमा एसपीआरको नै प्रयोग गर्नुपर्छ। तिनीलाई शिक्षित गर्नु, जानकारी दिनु, सिकाउनु, माथि तान्नु, तिनलाई तल खस्नबाट बचाउनु र तिनलाई पाठ पढाउनु आदि तपाईँको काम होइन। तपाईँले कम्पनीको भाषा नै बोल्नुपर्छ। मैले एकपटक इटालियन बोससँग काम गरेको थिएँ जो अङ्ग्रेजीको कम ज्ञानको कारण क्लाइन्टर्स शब्दको प्रयोग गर्थे, जसमा उनले क्लाइन्ट्स र कस्टमर्सलाई मिलाउँथे। वास्तवमा उनी बोस थिए। यसकारण यो मूर्खतापूर्ण शब्द पुरा कम्पनीमा प्रचलित भयो। जनरल म्यानेजमेन्टदेखि लिएर तल्लो स्तरसम्मको प्रत्येक कर्मचारी क्लाइन्टर्सको बारेमा कुरा गर्न थाले। यस्तोमा म त्यहाँ खडा भएर कराउन सक्थेँ, होइन, यो गलत छ, यसलाई तत्काल बन्द गरौँ। यदि मैले यसो गर्थेँ भने मेरो जहाज डुब्ने थियो। म जसबाट त्यस कम्पनीमा रहेँ तबसम्म क्लाइन्टर्स शब्द नै लोकप्रिय रह्यो। जब म यसलाई सुन्थेँ प्रत्येक पटक चिडिन्थेँ, तर म नियम जान्दथेँ। यसकारण मैले पनि क्लाइन्टर्स नै भनिरहेँ। तपाईँको अफिसमा कुनै प्रकारको भाषा बोलिन्छ? के तिनले शुद्ध भाषा बोल्छन् या फेरि भाषाको कुनै अनौठो स्थानीय संस्करण? मैले यहाँ उच्चारणको बारेमा कुरा गरिरहेको छैन, बरु क्लाइन्टर्स जस्तो शब्दावलीको बारेमा गरिरहेको छु। मैले एक अमेरिकी व्यक्तिसँग पनि काम गरेको थिएँ जो औधी मेहनती व्यक्ति थियो। उसले अनावश्यक शब्दको प्रयोग गर्दथ्यो। उसलाई के लाग्थ्यो भने उसले कूटनीतिक दृष्टिले सही भाषा बोलिरहेको छ। यो खराब थियो तथा गलत थियो। वास्तवमा ऊ कम्पनीको मालिक थियो। यसकारण मेक्सिकन शब्दावली प्रचलित भयो। यो गलत तथा खराब थियो, तर लोकप्रिय थियो। यो नियम केवल एकै स्थितिमा तोडिरहनुपर्छ जब त्यो गाली दिने बारेमा हुन्छ। नियमले भन्दछ गाली कहिले नदिनुहोस्, तर यदि कम्पनीका गाली दिने संस्कृति छ भने तपाईँ के गर्नुहुन्छ? उत्तर हो, तपाईँ गाली नगर्नुहोस्। नियम यही नै हो। कसैले तपाईँलाई गाली गर्छ भने उल्टै फर्काएर गाली नगर्नुहोस्। बस मनमा रिस राख्नुहोस्, हाँसिरहनुहोस्।